क्या ध्यान बस्न बहिनी।
सुतेको।
No no no. ए प नमस्ते, मेरो आँटेको दुध बन्द साथीभाइ प्यार सुन्नु मेरो प्यार साथीभाइ। आज चाहिँ मजाले 10:30सम्म टक्कै सुतेर चाहिँ अब उठेको है। 10:30 चाहिँ होइन, 9:30सम्म सुतेर 9:45 सुतेर अहिले चाहिँ तपाईँको 10:30हरू भयो र अब चाहिँ निक्लेको आज है। आज चाहिँ निक्लेको साथीभाइ, कति कमिन्छ के हुन्छ, आज त सन्डे हो, आज चाहिँ मेरो दिन हो है। त्यस्तो हल्का रेस्ट गर्दै गरिन्छ। अब मान्छे भेट्यो भने चाहिँ फेरि रेस्ट सेस्ट बिर्सिन्छ केटाहरूले, फेरि मलाई त्यो पढेको दिनहरू सम्झिन्छु कि त्यो रेस्टले गर्दा चाहिँ भरेको भोलिको दिनमा पढ्दाखेरि अर्काको छेउमा गिरगिराउनु पाउँछ। गिरगिराउँदा पनि मान्छेले के लिन्छ होइन, मजा लिन्छ होइन, जोक अफ the part भनिन्छ। त्यस्तो चाहिँ हुनु नदिने। त्योभन्दा म जस्तो चाहिँ मजाले स्केच मिलाएको जस्तो गरेर जिन्दगीमा यसरी मिलाउनु पऱ्यो। निक्ल्यौँ रुममा फेरि अहिले यहीँ जान्छ दिन। यो बाटो अस्तिको होल विक रिम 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 रिममा रिम रिममा गएको हो। आज चाहिँ सन्डे भएर आरामसे गइदिने, कसैको टेन्सन छैन, कसैको केही प्रेसरै छैन आज चाहिँ हो। बिस्तारै भोलिदेखि फेरि बिहानै उठेर जानु पऱ्यो, तँ छोर मै छोर भन्दै है। ल साथी, अब चाहिँ हाइवेमा निक्लिसक्यो। ऊ पछाडिबाट मेरो लोकलहरू आउँदैछ, डब्लुबी सुमो, अगाडिबाट बस जाँदैछ, 300को 400को 500को लोकलहरू जाँदैछ। आज पनि राम्रै चल्ने रहेछ गाडी। अहिले चाहिँ म तपाईँको मेट्रोमा आइपुग्यो, बोनी पनि भएको यहाँ हो। मान्छेहरू कस्तो हुन्छ हौ साथी हो, बिहानै 500को 1000को नोट देखाउँछ, कहाँबाट ल्याउनु चेन्ज होइन? अब के भन्नु, अब बुझ्दैन यो दुखाएको पैसा हो भनेर है। हाम्रो पनि त तेल हाल्नुपर्छ, के हाल्नुपर्छ, कति सजिलोसँगले भन्छ हो। रिस गर्नु पनि भएको छैन, झन् पैसा रुपियाँ गोजीमा भए चाहिँ दामी जवाब दिन्थ्यो कि। यो के भएको यो दिदीहरू भएर पनि, उनीहरूको पनि छोराछोरीहरू होला, बुझ्दैन के हो यसरी, बुढाहरू होला, त्यस्तो पो हुँदो रहेछ। यहाँ रोक्दिनँ म अब, यहाँ चेन्जै छैन भन्छ हाउडेमा अहिले, चेन्जै दिँदैन, चेन्ज छैन भने दिमाग खराब मात्रै हुन्छ अहिले हाउडेमा। चेन्ज भएर रोकेर लानुहुन्थ्यो नि। फेरि उनीहरूको ठुलो कुरा गर्दा स्टपै छैन भने त्यहीँ रोकिदियो भन्छ, के खालके हो। भन्दा अहिले चाहिँ खाना खान्छु, खाजा। साथी हो, अब खाजासाजा पनि भयो, लच्छा पराठा, दही, एउटा अमलेट, चानाको सब्जी खाएर चाहिँ स्ट्यान्डमा हौ, यहाँ पर ऊ माथि आन्टीकोमा टन्न हेल्दी भयो। अब चाहिँ म टन टन जान एमजी रोड चल्यो। त्यो उनीहरूको लगेज छोडेको थियो कि बिचरा, क्या खुसी भयो। उनीबाट ट्राफिक पुलिसले छोडेर राखिदिएको रहेछ हौ। एमजीमा गएको, मलाई इमर्जेन्सी लिएर आएर। बिचराहरू हेराइस यहाँ भेटेर खुसी भएको, धन्न खुसी भएछ भेटेर यिनीहरू। साथी हो, कसैलाई हेल्प गर्नु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ साथी भाइ। आफ्नोमा केही नहोस् तर भए पनि कसैलाई हेल्प गर्नु पाउँदा चाहिँ खुसी लाग्छ। बिचरा उनीहरूको ट्रली छोडेको रहेछ होइन, कस्तो चाहिँ अब प्लान ट्रिपै खराब हुन्थ्यो होला उनीहरूको। अब त्यो ट्रली पनि अत्रो ठुलो ट्रली रहेछ, माथि गएर पुलिसलाई सोधेको राखिदिएको छ। हेर्छ अब हाम्रो ट्राफिक पुलिसहरूलाई पनि है, उहाँहरूले राखिदिनु भएछ र अब मेरो बोनी पनि राम्रो भयो है। ल साथीभाइ, आजको दिन अब चाहिँ सुरु भयो है। ल साथी हो, फेरि यो सेकेन्ड लोकल आएँ। आज चाहिँ सुनसानै छ। अब भोलि पर्सि भयो भने पेलिङ जाला जस्तो भएको छ। पेलिङको भाडा मिला मिला भइरहेको छ मेरो। अब आज छुट्टी हो, यहाँबाट यस्तो घुमाउनु पाएँ जस्तो लाग्छ। अब अरू बेला चाहिँ पाइँदैन नि यहाँबाट घुमाउनु। मोदीजीलाई ताकेर जानु पऱ्यो, यहाँबाट सिधै स्वात्तै घुमाइदिनु पऱ्यो। मोदीजी म आउँदैछु, गोले साहब र मोदीजीको बिचबाट घुमाइदिनु पऱ्यो स्वात। साथी मैले भने नि गरिमाको पुरा याद आयो भनेको कि आइपुगिहालेछ यहाँ। अहिले त खाऊ न, आज देख्नु पाएँ। ल ल ल, अहिले म तँलाई मिठाई लिएर आउँछु ल। पैसा कमाउनु आउँछु नि अब अन्त पैसा कमाउनु बसेको यहाँ म के गर्नु बसेको?
सुत्नु भनिदिन्छ अहिले।
यसलाई देख्नु मन पऱ्यो, देखेँ। अहिले आउँदैछु ल म।
नयाँ गाडी किन्यो है?
कसले के किन्यो?
सबले। नयाँ गाडी किन्यो।
अब नयाँ गाडी किन्छु नि अन्त, तँलाई बोलाउँछु नि त्यतिखेर ल।
ब्ल्याक ब्ल्याक कलरको छ।
छैन नयाँ, त्यो पुरानै छ। नयाँ गाडी किनेर तँलाई घुमाउनु लान्छु ल, लान्छु म घुमाउनु। यही सालभित्र हुन्छ कि अर्को सालमा ल। ओके, बस्दै गरेर आउँदैछु ल, आइहाल्छु 10 मिनट्स। हिजो यसलाई सपनामा देखेको, देखिहालेँ मैले, भेटिहालेँ यसलाई। त्यो आज हिजो गरिमालाई यस्तो याद आएको थियो कि आज ठिक्कै आएछ, दिल खुसी भयो। अब त्यसलाई एकछिनबाट म कहीँ लान्छु, केही किनिदिन्छु मिठाई सिठाई। यस्तो दिमाग छ भने चाबी त्यहीँ छोडेर आएछु, चाबी बिर्सेर आएछु। फेरि गरिमासँग बोले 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 चाबी बिर्सेँ मैले। चाबी, ए मेरो चाबी यहाँ बिर्सेछु तिमीले किन भनेको यहाँ चाहिँ अबिनले छोडेर बसेँ। यो पनि आएछ। को?
करायो विपुल, चिप्स खाँदैछ विपुलदाको।
विपुलको चिप्स? यसले बिहा गरेछ साथी हो, यसले बिहा गरेछ तैँले होइन? ए होइन अरे।
साथी हो, आज लाल बजारको दर्शन। आमामा, यिनीहरूले त रिसले बन्द गरे जस्तो गरे त हौ। झन् सस्तोमा ल्याइदिएको मुर्दाहरूले, यो तिनजनाहरूले डुङ गरेर मेरो मुटु नै यहाँ फालिदिएछ ब्लाङ्गै। यहाँ जाममा परिहाल्छ फेरि हो। लालेमा आएको आज सन्डे जामै हुन्छ लालेमा चाहिँ। अब गएर पुकुलाई गएर जिस्काउनुपर्छ। आज त खुसी भयो मन पनि, पुकु पनि हेर्नु पायो, एमा पनि हेर्नु पायो। एमा त अघि अञ्जली लिएर गइहालेछ। बजारको भिड हेर्नु न आज। लाले लाले त मान्छेहरूले टेर्दैन त, भालेहरूले फेरि। सोल्टिनी क्या हेर्दै रिस अनुहार भएको सोल्टिनी रहेछ। वाओ, आगे देखो डब्लुबी गाड़ी जा रहा है। ए, ये क्या देखा रहा है मैं आगे, यो गाड़ी को देखना हो, गाड़ी को देखना, हाँ, गाड़ी को डिक्की को मत देखना, ठीक है ना? के कसो हो साथी हो। अब लागेको ओह्रालो। अब यो हल्ला गाडीले तपाईँको सन्डे पनि भन्दैन नि, खेपेको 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 खेप्नु पऱ्यो साथीभाइ हो। म मान्छे पाउँदा चाहिँ म खेपिरहेको छु, मजाले खेपिरहेको छु। डेभलपमेन्ट हो भन्छ। यहाँ लालबजारमा चाहिँ जाम चाहिँ यो गाडीहरूले गराउँछ नि, यहाँ हाल्ने निकाल्नेले पुरा जाम गराउँछ। हाइवे जामै छ हेर्नु न सन्डे पनि। आज हल्का ऊ माथि पर देख्नुहुँदैछ, ऊ पर जामै छ नि हौ। सन्डे हल्का भए पनि जामै छ आज। अघि उकालो आउँदा जाम थियो, उकालो जाने गाडी देख्नुहुँदैछ जाम हो। ओ हेर्नुहोस्, देख्नुभयो? देउरालीको पायो भने लान्छु म मान्छे, तर के छ होला देउरालीको त छैन होला। देउरालीको मात्रै लान्छु, देउरालीदेखि ओह्रालोको म लाँदिनँ। छैन रहेछ देउरालीको मान्छे। यो मैले यहाँनिर गेस्ट लिएर आएको हो। उहाँहरू चाहिँ भुटानको रहेछ भाइ, नम्बर लिइरहेछ, कता उता जानु छ भने चाहिँ म कल गर्छु है भनेर मेरो युट्युब फ्यामिली रहेछ। यो कन्भोकेसनको लागि आएको छ, रिभाइभल हिलिङ हुँदैछ नि त यहाँ पर, अब क्रिस्चियन उयोले है अर्गनाइज गरेछ। 11 to 13 अरे पाल्जोरमा हुने रहेछ। त्यो भाइले चाहिँ यस्तो होर्डिङहरू के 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 बनाउनु रहेछ, दामी। जति पनि होर्डिङहरू लागेको छ नि अहिले रिभाइभल हिलिङको, उहाँ भाइले बनाउनु भएको रहेछ। र भाइले अब यताउता भयो भने दा कल गर्छु भनेर छ, ल गर भनिरहेको छु, नम्बर लगिरहेको छ। यो उसले कल गर्छ होला, म जान्छु त्यतिखेर होइन, के हो यसो त्यही हो हेल्पिङ भनेको, मलाई हेल्प भनेको त्यही हो साथी हो। ए अब यो ओह्रालो आज यो ट्याक्सी कुदाएपछि कता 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 पस्नु पर्छ। सिच्चेको ओह्रालो, पाल्जोर सिधै ओह्रालो, बस्नेत क्याफ, बस्नेत केफ अरे, होमस्टेको नाम पनि त्यो। यो बाटो चाहिँ पाल्जोरको सिधै ओह्रालो आयो भने चाहिँ यहाँ निस्किन्छ। ए यहाँ देख्नुभयो, यहाँ चट्टै युलोफिया होटेल युलोफिया। म जानु पऱ्यो यता, यता माथि, यता फेरि यता गएन हस्पिटल जान्छ। अब म यता जान्छु, लाग्यो है साथी म चाहिँ। ओहो अब लाग्यो, बाइपास रोड निक्ल्यो। ऊ माथि हेर्नु वेस्ट पोइन्ट मल ठुलो देख्दैछ नि, त्यही वेस्ट पोइन्ट मल हो। यताबाट पनि देख्दैछ नि त हो। त्यही यहाँ आइपुग्यो गरिमालाई भेट्नु। गरिमा त आज मेरो गाडीमा। आबेनको गाडी कस्तो रहेछ?
दामी।
अँ?
दामी।
कहाँ गएको फेरि? यो त फेरि ए कहाँ गएको? डिक्कीमा पसेको?
सुतेको म।
क्या ध्यानमा पस्न बहिनी।
सुतेको।
No no no. ए मजा आयो।
यहाँ खेल्ने मात्रै छैन।
खेल्ने छैन? अब म ल्याइदिन्छु नि अन्त, आबेनले पैसा कमाएर के ल्याइदिनु भन्दा?
बार्बी डल हाउस अस्तिको जस्तै।
अस्ति जस्तै बार्बी डल हाउस?
अँ, अस्ति किनेको थियो नि।
अँ।
त्यही है।
ल त्यो चाहिँ के गर्यो त्यो बार्बी डल हाउस चाहिँ?
खेल्छु।
अब त तिमी खेल्ने बेला ठुलो भयो त अन्त।
खेल्छु, म त क्लास 2 पुगेँ।
ल म बार्बी डल हाउस ल्याइदिन्छु अब गरिमालाई म पैसा कमाएर। साथी हो, सुन्नुभयो होला गरिमालाई, गरिमाको डिमान्ड। साथी हो, 100 रुपियाँ दिएर पठाएको छ कि 100 रुपियाँमा त्यति आउँछ भन्दैछ कि, खै कति फर्काउँदो रहेछ हेरौँ न त्यसलाई। लाग्यो? 30 रुपिस मात्रै?
50 रुपिस अझै।
अँ, गुड भयो, अब जाउँ। त्यो अब चाहिँ गरिमालाई आज मेरो गाडीमा घुमाउनु ल्याएको। कस्तो लागेको छ? मजा लागेको छ? यो चेन्ज गर, चेन्ज। मिठाई चेन्ज गर न।
खै।
निकाल न त्यो। कस्तो आयो आबेनसँग मजा आयो गाडीमा, आबेनको गाडीमा? त्यो साथी हो, आज चाहिँ यसलाई घुमाउनु पनि ल्याइदिएको, घुमाउनु कि यहाँ सानो अङ्गरा लोको ल्याएको थियो नि, उसलाई पनि लिएर आएको।
एउटा चिज बाँकी भयो।
के बाँकी भयो? भन त।
बार्बी डल हाउस।
ल्याइदिन्छु नि म, आबेनले पैसा कमाओस् भन, ए भगवान् भन। ओके? ल। जाऊ, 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 जाऊ। ल, खाउँ ल अब मजाले, ओके?
आबेन जो चाहिँ आबेन पापा हो, अनि म मानि कसले गाडी राम्रो कुदाउँछ?
पापा।
पापाले त डेन्जर कुदाउँछ नि होइन? क्या मैले
तपाईँ पनि दामी कुदाउँछ। तपाईँले
छिरिङ आबेनले?
छिरी आबेनले त गाडीमा घुमाएको छैन, स्कुटी चाहिँ दामी चलाउँछ।
आबेनले चाहिँ कुदाउँदैन स्कुटी अनि?
चलाउँछ।
म आबेनले हो।
चलाउँछ।
आबेनले सबै कुदाउँछ है। कस्तो लाग्यो? मजा लाग्यो आबेनलाई भेटेर? हँ? ल मजा लाग्यो अरे उसलाई म भेटेर। उहाँ तल के थियो? पहिला हाम्रो घर कहाँ थियो याद छ? तिमी कहाँ जन्मेको?
यतै।
उयोलाई याद रहेछ। ल साथी, अब गरिमालाई पनि यहाँ ल्याइदिएँ हो घुमाएर हो, यिनीहरू पनि जानु आँट्यो। अब म चाहिँ अब भोलिको लागि अहिले नै गाडी हल्का साफ सुग्घर गर्नु पऱ्यो है। आज सन्डे हो नि त है, पानी पनि पर्दैछ, भित्रभित्र चाहिँ सफा गरिराख्नु भोलि सजिलो हुन्छ नि त साथी हो। गाडी खाने भाँडालाई साफ सुग्घर त गर्नै पऱ्यो कि कसो साथी हो। भोलि बिहान त अब बिहानदेखि फेरि स्कुल ड्युटीहरू पनि गर्नुपर्छ हो। अन्त अहिले हल्का पुछपाछ गरिराख्ने साथी हो। यस्तो छ जिन्दगी चल्दैछ है। र तपाईँहरूले साथ सपोर्ट माया दिनु चाहिँ नबिर्सिनु होला है। साथी आज यो पनि भेट्यो, हेलो गरिदिनु यहाँ, हेलो गर्नु। उयो पनि भेट्यो आज है। साथी यो त पछ्याउँदैछ हौ मसँग। अब प गर्दैन प। आमामा माया लाग्छ नि साथी, हिजो सपनामा देखेको दिदीबहिनी भेट भयो। या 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 या। भोलि पर्सि आउँछ हामी ल, भक्कु पैसा कमाएर नयाँ गाडी लिएर आउँछु, त्यहाँबाट तिमीहरूलाई घुमाउनु लान्छु ल। या या ओ दुईजना हेर दिदीबहिनी गएको होला। अब बाई बाई गर्न, ओइ बाई बाई गर्न मलाई, गलीमा बाई बाई गर्नु मलाई।
छोरा हामी घुम्नु गएको, हामी घुम्नु पो गएको। Bye bye.
ए बाई बाई भन्दैछ। जाला अब गरिमा, गरिमा जाला जाला। ए छोरी भएको फाइदा अरे, सामान बोकिहाल्छ अरे। ठुलो भएछ अब चाहिँ के गर्नुपर्छ अरे गरिमा? छोरी भएको के फाइदा, सामान बोकिहाल्छ नि भन्दैछ। अब यिनीहरूलाई पुऱ्याइदिन्छु, राजीव जान्छ अरे धन्न आज हो, म जानु परेन। बिचरा यो हेर्नु मलाई चिन्छ हौ यिनीहरूले अझै। म आउँदैछ मम्मी, हिँड्दै पो गयो त एमा त। कस्तो लाग्दिन्छ नि बिचरा, एमा रुँदैछ हौ तल। त्यही कारण यिनीहरूलाई चाहिँ भेट्नै मन पर्दैन साथी हो, मनै कस्तो बनाइदिन्छ। साह्रो बोजूको मन हेर्नु न, गरिमा विपुल एमालाई प्र्याक्टिस ल्याइदिएको थियो अरे हौ, यिनीहरू चाहिँ हिँड्यो। मेरो पनि मन कस्तो बनाइदियो, बोजू चाहिँको पनि मन कस्तो बनाइदियो। एमाले साह्रो बेसी माया लाग्छ गरिमा र एमाले, रुन्छ फेरि एमा हो, त्यही कारण म छेउ पर्नु मन पर्दैन। कृषि भवन पुग्यो भन्दै थियो, कहाँ पुग्यो तिनीहरू? प्लिज गइदेऊ न पासाङ भन्छ बिचरा, झन्डै रोयो बोजू चाहिँ। माया चाहिँ कस्तो हुन्छ अन्त है। अब बाबाको याद हुन्छ, बाबालाई भेट्नु पनि जानुपर्ने छ एक दिन। आज गरिमा र एमालाई त देखियो है, एमाले यहाँ पप्पी गरिदियो नि कस्तो लाग्छ हौ धैत। मम्मी खै कृषि भवनमा त छैन नि यिनीहरू, ए ऊ तल रहेछ हौ। ए होइन त्यो त गाडी पिलिक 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 गर्दै राख्छ नि खासमा त छैन। कोथाइ আছে, कोथाइ कोथाइ দেখতে ছিল না, कोथाइ कोथाइ कृषि भवन पहुँचे भन्छ त, कृषि भवनमा त छैन त। कहाँ रहेछ? यहाँ राखेछ, यहाँ राखिरहेको रहेछ। ओइ बाई बाई एमा,
Bye bye, thank you.
A A by thank you भन्दैछ बिचरा।
Bye bye.
बोजूजीले हेर्नु बेच्ने सिगरेट पनि यहीँ पठाइदिएछ अत्तालिएर। पहिला यहाँ पुकुलाई के के खाउनु ल्याउँथ्यो यहाँ हो, अब चाहिँ गयो यिनीहरू। अब म पनि यो बोजूको सिगरेट ओह्रालो ओह्रालो जान्थेँ कि, अब यो बोजूको सिगरेट पुऱ्याउनु जानै पऱ्यो म, होइन साथी हो। अब बोजूको मन है कस्तो हुन्छ नि अब बिचरा। हाम्रो बाबा पनि त त्यस्तै गर्दा क्या बिच्किन्छ हाम्रो बाबा पनि मुख छाडेर अहिले बिजोग बनाएको गयो यिनीहरू। अब म पनि लाग्दिन्छु साथीभाइहरू। ल अलमोस्ट आजको भिडियो पनि सक्यो। तपाईँहरूलाई म यो दोबाटोमा दाम्रोको अगाडि छोडिदिएको छु आज है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। अब आज हल्का इमोसनली भए बनाइदियो है, र त्यति भनेर आजलाई बिदा माग्छु है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् है। भोलि बिहान फेरि नयाँ नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.